सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
मलाई
छ त नि मेरो त
बुद्ध गर्लफ्रेन्ड छ कि छैन सोध्नुहोस् न एकचोटि।
मजाको टिभीबाट खुलाइदिनुहोस् ल।
ओके छ त नि।
खै त हेर त, भन्दैन गर्लफ्रेन्डको नाम के लुकाएर राख्छ भने।
हो नि है, मेरो गर्लफ्रेन्डको नाम अशिषेन लामा। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। के गर्ने त नि अब, सधैँभरि गीत गाएर पुग्दैन होइन, त्यसैले चाहिँ अब बाहिर गएर के गर्नुपर्छ र एकदमै धेरै माया पाइरहेको छ। म चाहिँ धेरै बोल्न चाहेन। चाहिँ आमा भनेको चाहिँ एउटा
दाइको साली मेरो चाहिँ सोल्टिनी, कुरा मिले आजै हो लैजाने, विचार के छ नि, के छ विचार के छ नि। कम्पिटिसन जाँदाखेरि चिउरा खाएर गएको, चिउरा खल्तीमा हालेर, चिउरा र चिनीले खल्तीमा हालेर खाँदै गएको याद आउँछ। आमालाई सम्झेर हो रोयो होइन, त्यसपछि म स्टप गरेर आधा घन्टा लेट गर्दै, आधा घन्टा ब्रेक गर्दै गरेँ। त्यस्तै गरी अहिले यो जुन भिडियोमा लुनिबा सिस्टर रोएको छ नि, रियलमा रोएको हो त्यो।
रियल
www.majjakotv.com रमाइलो छ।
जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला। ए आजको दिन रिसानी किन, ए मरिमालनु के छ र। सानी नरिसाउन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
मलाई
Thank you.
सानी नरिसाउन मलाई फकाउन आउँदैन।
आउँदैन।
दर्शकवृन्द नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग नेपाल आइडल सिजन 1 का विनर बुद्ध लामा हुनुहुन्छ, त्यसै गरी गायक तथा सङ्गीतकार आशुसेन लामा हुनुहुन्छ।
नमस्कार,
उहाँहरू दुवैजनालाई स्वागत गरौँ मजाको टिभीमा।
thank you so much, thank you so much.
Thank you so much.
अनि मजाको टिभीको युनिटलाई पनि मेरो धेरै धेरै धन्यवाद। हजुरहरूसँग हामी मनको कुराहरू, व्यथाहरू सुनाउन पाऊँ होइन, सुनाउँदैछौँ पनि होइन। Thank you so much.
आराम हुनुहुन्छ दुवैजना?
हजुर आरामै छु। हजुर,
के चल्दैछ नयाँ नौलो?
नयाँ चाहिँ अहिले मेरी आमा चल्दैछ। रिसेन्टली नयाँ गीत लिएर आएका छौँ हामीले होइन। रिसेन्टली यो चाहिँ नेपाल आइडलकै च्यानलबाट प्रसारण भएको छ।
च्यानलबाट अपलोड भएको छ।
ठ्याक्कै भने अनुसारको हामीले गीत बनाएका छौँ र भनेअनुसारको भिडियो पनि हामीले तयार गरेका छौँ होइन बुद्ध?
आशीर्वादले गर्दा नै आज हामीहरू
अब फेरि पनि मेरी आमा सुनाउन त, गीत सुनाउनु त।
ओके, मेरी आमासँग।
मेरी आमा सुनौ है त।
गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडियाको धेरै भो। हो घर मेरो कोसी पारी छोडियाको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो। ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। बिछोडको जिन्दगी, परदेशी जिन्दगी, बिछोडको जिन्दगी।
जय जय सङ्गीत।
Thank you.
निकै भावुक भएँ म एकछिन। मेरी आमा है, आमा शब्द नै महान छ खासमा है।
हजुर, एकदम एकदम
यो भिडियोमा पनि निकै सेन्टिमेन्टल सिनहरू पनि देखाइएको छ है, परदेश गएको त्यस्तो सिचुएसनमा चाहिँ पर्नु भएको छ कि छैन बुद्धजी, के छ?
एकदम। हजुर, सिचुएसन झन्डै झन्डै आउनु लागिरहेको थियो होइन, किनभने म पनि बाहिरको यात्रा तय गर्न लागिरहेको थिएँ होइन। अब घरको कारणले गर्दाखेरि होइन, किनभने घरको स्थिति भन्दा पनि अब तपाईँको के भन्छ अरे काम गर्नै पर्ने बाध्यता थियो। किनभने अब नेपालमा बसेर पनि होइन, अब के गर्ने त नि, अब सधैँभरि गीत गाएर पुग्दैन होइन। त्यसैले चाहिँ अब बाहिर गएर के गर्नुपर्छ र नेपालमा आएर चाहिँ एउटा आफूलाई एउटा इस्टाब्लिस गरौँ भन्ने एउटा सोचले चाहिँ जान्छु भनेर एउटा प्लान गरिरहेको थिएँ र घरबाट पनि म जानै लागिसकेको थिएँ होइन। र सिचुएसन चाहिँ ह्यान्डल भयो जसोतसो होइन, अनि राम्रो भयो, अहिलेसम्म चाहिँ राम्रो हुँदै आइरहेको छ।
हजुर, यो सिचुएसन चाहिँ के थियो? नेपाल आइडल अगाडिको थियो यो सिचुएसन?
नेपाल आइडल आउनुभन्दा अगाडिको सिचुएसन थियो,
भनेपछि नेपाल आइडल भएपछि त त्यो विदेश जानुपर्ने एउटा त्यो बाध्यता भनौँ न, त्यो बाध्यता नै अलिकता पछाडि हटेर एउटा नयाँ जीवन सुरुवात भयो है त्यसपछि तपाईँको।
बाध्यता भयो एकदम एकदम धेरै एकदम। नेपाल आइडलले एउटा यस्तो प्लेटफर्म दियो होइन, जो मेरो जीवनमा एउटा कायापलटै भयो होइन। नेपाल आइडल भनेको हाम्रो लागि एउटा ठुलो मञ्च हो, जहाँ चाहिँ अब म मात्र नभइकन होइन धेरै प्रतिभाहरू आउँछन् होइन, आफ्नो कला देखाउँछन्। एउटा माध्यम, एउटा देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू कहाँ पुगाउने एउटा माध्यम होइन, जो कि नेपालमा पनि एउटा यस्तो राम्रो ट्यालेन्टहरू छ भनेर चाहिँ एउटा मैले भनेँ नि होइन, एउटा सञ्चारको एउटा माध्यम छ भनौँ।
नेपाल आइडलमा विनर हुनुभयो, एउटा पोजिसन अचिभ गर्नुभयो, एउटा टाइटल अचिभ गर्नुभयो होइन, त्यसपछि कस्तो चेन्ज पाइराख्नु भएको छ लाइफमा?
हजुर, लाइफमा त धेरै चेन्जहरू आइरहेको छ। जो मैले अघि पनि भने मेरो जीवनमा एउटा कायापलटै भयो होइन, किनभने एउटा साधारण एउटा गिटार बोकेर हिँड्ने होइन, र एउटा गजलमा एउटा दोहोरीमा गएर गाउने मान्छे होइन, र एउटा अहिले यस्तो स्टारडममा बसिरहेको छ होइन, एउटा दर्शक श्रोताहरूको एकदमै धेरै माया पाइरहेको छ।
दोहोरी गीतमा गजल।
म चाहिँ धेरै बोल्न चाहेन, किनभने अब सबै कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई पनि थाहा छ। म
आशु सेनजी, यो मेरी आमा छ है, हजुरले शब्द लय हजुरकै छ यसमा, कतै आफ्नो रियल लाइफलाई हुन्छ नि रियल लाइफमै घटेको घटनालाई त्यो देखेर यो बनाउनु भएको त होइन गीत, के छ?
एक्चुली रियल लाइफसँगै आबद्ध छ छन् चाहिँ, तर मेरो लाइफमा नमिले पनि यो कसैको लाइफमा त अवश्य मिलेको होला हजुर।
मेल खान जान्छ।
र उहाँहरूप्रति चाहिँ यो एकदमै डेडिकेसन गरेर नै बनाएको हो। र यो गीत बनाउँदाखेरि राति बनाएको हो यो, मैले लगभग 3 बजे इन्डिङ गरेको थिएँ। र परदेशमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जानुभएको छ, कोही पढाइको सिलसिलामा, कोही चाहिँ आफ्नो घरको स्थितिको कारणले गर्दाखेरि जो चाहिँ भनौँ न यो त्यही जुन चाहिँ घरको स्थिति र पढाइको कारणले गर्दा विदेश पलायन हुन्छन् नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो बिछोडलाई नै एउटा किन गीतमा नउतार्ने होइन, त्यो बिछोडलाई नै, त्यो बिछोडको पीडा, त्यो बिछोडको कुराहरूलाई किन चाहिँ भिडियोमा नउतार्ने, गीतमा किन नगर्ने भनेर चाहिँ मैले लेखेको गाना हो। र यो सम्पूर्ण यो डेडिकेसन गरेको नै यो गीत परदेशी दाजुभाइ दिदीबहिनीहरूको लागि हो। र नेपालमा आमा बुवाले कुरिरहनु भएको छ त्यो आफ्नो छोराछोरीलाई, उहाँहरूकै लागि मैले डेडिकेसन गरेको। कमेन्ट मैले पढेँ राति 2 बजीसम्म म सुतिनँ, कमेन्ट पढ्दै सुतेँ। कुनै कुनै कमेन्ट यस्तो थियो कि त्यो मेरी आमा भन्ने सङको तलपट्टि कमेन्ट होइन, म कुनै कुनै भक्कानिएँ कुनै ठाउँमा होइन, एकदम रोदन टाइपको चाहिँ के अरे भनौँ न कमेन्ट गर्नुभएको थियो धेरैले।
हुँदैन,
म्याक्सिमम् म परदेशमा कस्तो एउटा मात्रै भन्छु म हजुरलाई, म परदेशमा छु, मेरी आमा गीत सुनेर मलाई साँच्चै नै मेरो आमाको याद आयो। मेरो आमा त छैन, तर पनि मेरो आमाले मलाई गरेको कुराहरू भिडियोमा देख्न पाएँ। मेरो आमा चाहिँ हुनुहुन्न रहेछ उहाँको होइन, तर पनि त्यो कुराहरू भिडियोमा देख्न पाउँदा मेरो आमा छ कि जस्तो भान भयो। असुसेन लामा भन्ने एउटा भाइले गीत लेखेको थियो, सङ्गीत गरेको थियो होइन, त्यसमा मैले नाचेँ नि भन्दाखेरि त्यो म गर्वको कुरा हो क्या। मैले त्यो एउटा पाउनु पनि एकदम अचिभ नै हो, विदेशका दाजुभाइ दिदीबहिनीले त्यति गरिदिँदा पनि। र यो गीतलाई पनि माया गरिदिनुहोस् मेरी आमालाई, त्यही भन्न चाहन्छु होइन।
एकदमै।
सन्तोष अशोक ए के अरे बुद्ध होइन,
अशोक
अशोकसँग पनि काम गर्दैछु, एकजना आउँदैछ अहिले, नाम भनिहालेँ होइन। अशोक भाइ पनि एकदम ट्यालेन्टेड व्यक्ति हो,
धेरै कुरा चाहिँ नबोलिहालौँ, किनभने अब आमा भन्ने एउटा शब्द नै काफी छ होइन।
काफी छ
अब मैले धेरै एक्सप्लेन गर्नुभन्दा पनि अब हामीले जे जति चाहिँ मिहिनेत गऱ्यौँ सबै गीतमा छल्किएको छ होइन, र अडियोमा हामीले त्यत्तिकै मिहिनेत गऱ्यौँ।
अनि
र हाम्रो जोजोले, जोजो भनेको चाहिँ नेपालीमा चाहिँ दाइ हो, हाम्रो भाषामा चाहिँ तामाङ भाषामा चाहिँ दाइ नै हो होइन।
हो नि
सो मैले चाहिँ उहाँलाई चाहिँ जोजो भन्छु, उहाँले मलाई आले भन्नुहुन्छ होइन होइन। अनि अर्को कुरा आमाको सन्दर्भमा जोड्नु पर्दाखेरि चाहिँ आमा भनेको चाहिँ एउटा बच्चाको जीवनमा ठुलो भूमिका खेल्ने एउटा शिक्षिका हो होइन। किनभने हामीले जन्मिने बित्तिकै आमा भन्ने शब्द मुखबाट निकाल्छौँ होइन। हामीले धेरै कुरा सिक्ने भनेकै आमाबाट हो होइन। शिक्षाको पहिलो ज्योति भनेको नै आमा भन्छौँ नि जस्तो होइन। त्यसरी नै हामीले चाहिँ आमा गीतलाई चाहिँ आफ्नो सक्दो प्रयास गरेको छौँ होइन। कति कस्तो हुन्छ कसरी हुन्छ राम्रो गर्न खोजेका छौँ। र हाम्रो जसले भन्छ नि अब परदेशमा चाहिँ अब बसेर होइन कसैको मम्मी बाबा कुरिराख्नुहुन्छ होइन, आफ्नो छोरा कहिले आउँछ होला जस्तो चाडबाडमा होइन आफ्नो छोरालाई चाहिँ टिका लाउन पाए हुन्थ्यो, अथवा मेरो छोरा के गर्दैछ, कहाँ छ, खायो कि खाएन, अथवा खान्छ कि खाँदैन, कसैले फेरि दिन्छ कि दिँदैन होइन, कतै के के गरिरहेको छ कि मान्छेले कतै ललाइ फलाइ गरेर के गरिरहेको छ कि भन्ने हुन्छ, धेरैजनाको हुन्छ होइन त्यस्तो। त्यसैले चाहिँ स्पेसली डेडिकेट चाहिँ होइन सबै आमाहरूलाई पनि डेडिकेट गरेँ मैले होइन।
सबै आमाहरूलाई।
र यसको शब्द सङ्गीत हाम्रो जो जसले लेख्नुभयो भने रचनाकार उहाँ हुनुहुन्छ, म चाहिँ एउटा सिङ्गर हो जस मैले आफ्नो मनदेखि आएको एउटा शब्दसँग जोडिएर चाहिँ आफ्नो एउटा फिल दिएको छु यो गीतमा चाहिँ होइन होइन।
न्याय गरेको छ भन्ने लाग्छ मलाई होइन, किनभने शब्द सङ्गीतलाई न्याय गरेर गाउनु नै त्योभन्दा ठुलो कुरा केही पनि होइन। मैले मिहिनेत गरेँ, सङ्गीत शब्द बनाएँ, बुद्धले राम्रो स्वर न्याय गरेको छ। लगभग भिडियो पनि न्याय नै गरेको जस्तो लाग्छ युवराजले। र
अवश्य अवश्य एकदमै। र यो गीत चाहिँ हाम्रो दर्शक बिनहरूलाई चाहिँ होइन म के भन्न चाहन्छु भने प्लिज हेरिदिनुहोस् होइन, हाम्रो कामलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्छ होइन, हजुरहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, राम्रो नराम्रो होइन, राम्रो राम्रो नराम्रो लाग्छ हजुरहरूले कमेन्ट गरेर चाहिँ हामीलाई धेरै फाइदा हुन्छ।
साथ सपोर्ट
किनभने अब हामीले योभन्दा अझै राम्रो गर्न सक्छौँ कि भन्ने हामीलाई चाहिँ एउटा विश्वास हुन्छ।
हामीले सिक्न सक्छौँ।
मेरी आमामा चाहिँ एउटा सिन छ, घाँस काटेर त्यसपछि हात काटेको सिन होइन, त्यो सिन अनि मम्मी आउनुहुन्छ, हाम्रो लुनीबाजी हुनुहुन्छ होइन, त्यसमा लुनीबाजी हुनुहुन्छ।
हजुर,
त्यो सिचुएसनमा चाहिँ पर्नु भएको छ कि छैन बुद्धजी, के छ?
परेको त थिएँ होइन, किनभने अब सानो हुँदाखेरि एकचोटि गाउँमा गएको थिएँ म होइन। गाउँमा जाँदाखेरि चाहिँ अब मलाई त्यति साह्रो घाँस काट्न चाहिँ साह्रो रहर। अनि त्यसपछि दाइ र म अनि दिदी चाहिँ गाउँकै दिदीसँग गएँ। गइसकेपछि ए नजा तँलाई नजा भन्दै थियो मलाई घरबाट होइन, ए नजा कि नजा भन्दै थियो। घाँस काट्छ तर हात काट्छ भने काट्दैन काट्दैन भनेर म पुरा कुदेर होइन उहाँ पुगेँ। उहाँ पुगिसकेपछि ल घाँस काट ल काट भनेर यसरी काट्न खोजेको अर्को औँला छिन्छ होइन, यसरी काट्न अर्को औँला छिन्छ। यहाँ डाम पनि छ, यो त्यो पुरै डाम छ, यस्तो यस्तो काटेको होइन। सो त्यतिखेर चाहिँ त्यस्तो त्यस्तो सिचुएसन पनि आयो र अनि घर जाँदाखेरि चाहिँ झन्डै झन्डै मैले कुटाइ पनि भेटेको थिएँ होइन, नजा भन्दा भन्दै तँलाई भन्दै थियो। तर पछि चाहिँ अनि दबाई सबाई लगाइदिनु भयो, अहिले ठिक छ। त्यस्तो सिचुएसन चाहिँ
आशिषजी चाहिँ सोचिरहनु भएको छ मेरो कतिचोटि त्यस्तो भएछ, के भन्ने होला भनेर।
होइन, एक्चुली धेरै पटक हात काटेको छु होइन। के अरे लभले चाहिँ होइन फेरि त्यो हात काट्छ नि यसो काम गर्दाखेरि हात काटेको छ, जस्तै साँच्चै हो, ढाँटेको भए मरिजाउँ।
होइन होला।
एक्चुली त्यही हो, घरको पहिला पहिला भोरको काम गर्दाखेरि भाँडा माझ्दाखेरि त्यो हुन्छ नि, त्यो एकदम जालो एकदमै कडा हुन्छ होइन, त्यो उसको जालो त्यो कसौडी माझ्दाखेरि चाहिँ त्यसले त्यो घोच्ने अलि हातहरू त्यो हुने गर्थ्यो होइन। अनि कहिलेकाहीँ खेल्न जाँदाखेरि पनि हातहरूमा घाउ हुने हुन्छ। चङ्गा चाहिँ अब चेट भएपछि, अब चङ्गा नभएपछि पैसा हुँदैन थियो होइन अब बच्चा बेलामा। चङ्गा कहाँबाट ल्याउने भन्दा चङ्गा चेट भएको समात्न जाने होइन। अनि चङ्गा चेट भन्दै माथि माथि आकाशमा हेर्दै दौडिने क्या, ए चङ्गा त्यहाँ गाडी आएको पनि नथाहा हुन्छ नि त त्यतिखेर। चङ्गा माथि टाउको चाहिँ चङ्गामा अनि तल चाहिँ कुदेको कुदै धानबारी कता कता होइन। त्यतिखेर चाहिँ अनि अब एउटा पर्खालमा चङ्गा अड्केका थियो होइन, त्यो अड्केको थियो, त्यो चङ्गा चेट भएर उडाउनको लागि त चङ्गा त लिनु पऱ्यो, किन्ने अवस्था थिएन, एउटा मात्रै किनिदिनु हुन्थ्यो। अनि त्यो चङ्गा निकाल्ने क्रममा हातमा चाहिँ काटिएको थियो त्यो सिसाले होइन, अहिलेसम्म दाग छ। र त्यो दिन चाहिँ अब कहिले बिर्सिन सक्दिनँ, किनकि त्यो फेरि म त्यो दिन भोलिपल्ट स्कुल जानेसम्म मैले कसैलाई पनि देखाएको थिइनँ, किनकि त्यो घरमा अलिकति पिट्ने अवस्था थियो। त्यो हुन्छ नि सेम लाइक जसले पनि अब काम बिगारेपछि त आमा बाबाहरूले पिटिहाल्नुहुन्छ, त्यही भएर चुप म नभनिकन बसेँ त्यो राति।
चुटी चुटिहाल्नुहुन्छ।
तर पनि एकदम दुख्थ्यो त्यो हात होइन। त्यही त्यो निचोरेर क्या हाम्रो के अरे त्यो तितेपाते निचारेर चाहिँ लाएर त्यही तितेपाते नै त्यो टुक्रा नै यहीँ राखेर होइन त्यो कपडाले बाँधेर चाहिँ सुतेको थिएँ होइन। तर पनि सुत्न एकदम गाह्रो थियो त्यो दुखेर। गीत सङ्गीतको कुरामा चाहिँ म 7-8 दिनसम्म म स्कुल नगइकन म घरबाट भागेको पनि छु गिटारको कारणले। त्यो चाहिँ गिटार मलाई किनिदिनु भएन बाबाले होइन, किनकि गिटार नकिनिदिनु भएपछि म चाहिँ ल म उसो भए म घरबाट भाग्छु भनेर स्कुल पनि नजाने क्रममा साथीकोमा गएर बस्थेँ होइन। तर साथीको आमाले पनि गाली गर्थ्यो क्या, अर्काको बच्चा ल्याएर यहाँ किन राखेको भनेर होइन, उसको साथीलाई पनि। अब त्यो सुन्थ्यो होइन, सुनेर पनि बच्चाको बेलामा होइन, अब 4-5 कक्षा 6-7 कक्षा पढ्ने बेलामा त सानै हुन्छ, त्यही पनि अब अनि गएर अब त्यस्तो सुनेपछि त्यहाँ बस्नु भएन। अनि 2-3 दिनपछि चाहिँ म घरकै यस्तो त्यहाँ एउटा पहिला त्यो हजुरलाई थाहा छ कि छैन, मिटरवाला टेम्पो भन्ने हुन्थ्यो क्या। मेरो बाबाले मिटरवाला टेम्पो लिनुभएको थियो क्या पहिला, धेरै पहिला त्यो चाहिँ अब के अरे चलाउन दिनको लागि मिटरवाला टेम्पो लियो, त्यसमा सुत्थेँ म। तर त्यो जाडोको मौसम थियो अनि खुट्टा चाहिँ सिधा गर्नु नमिल्ने त्यो पछाडिपट्टि सिटमा, अनि त्यो डन्डीमा खुट्टा राख्थ्यो, त्यो डन्डीले यहाँनिर रातै भइसक्थ्यो बिचरा होइन, मेरो कलिलो खुट्टा। त्यसरी सुत्थ्यो बिहान राति आएर, अनि दिउँसो चाहिँ खेल्न जान्थेँ। अनि खाना चाहिँ के गर्थेँ भने त्यो साथीकै घरमा खान्थेँ क्या, लुसु गयो साथीको घरमा आयो, साथी स्कुल जान्थेँ, म चाहिँ खेल्न जान्थेँ। अनि त्यसपछि पछि ल अब आमा सबभन्दा मन कोमल त आमाको हुन्छ नि त, आमाले चाहिँ अनि अब कुरा मिलाउनु भएछ के अरे बाबासँग, यसलाई गिटार किनिदिउँ नि त एउटा ल भनेर। अनि गिटार किन्न गएको कोसँग भने बाबाको साथीको छोरा भनेकोमा त्यो लाजिमपाटमा बस्नुहुन्थ्यो, बाबाको साथीको छोराको गिटार सेकेन्ड ह्यान्ड होइन, मिनी गिटार थियो, त्यो 650मा किनेर ल्याइदिनु भएछ, नयाँ पनि होइन।
650मा ल्याइदिनु भएछ। त्यसपछि अब ल्याइदिनु भयो ल भनेर चाहिँ अनि पछि म घरमा राम्रोसँग बसेँ। अनि गिटार त्यो अब आउँदैन, अब त्यो यो ट्युनिङ गर्न आउँदैन नि, झ्याङ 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 बजायो, अनि सधैँ गाली, हे के बजायो झ्याङ झ्याङ झ्याङ, के अब के गर्नु होइन। अनि कहाँ सिक्ने त भन्दाखेरि प्रवीण निर्माण, मेरो घरको उतापट्टि पल्लो प्रमोद निर्माण भन्ने थियो, जब तारा गनेर कस्तो मोडमा चाहिँ त्यो चाहिँ अब मेरोमा उसले चाहिँ त्यतिखेर गाउन सिकेको थिएन। अब प्रवीण निर्माणले चाहिँ गिटार बजाउन सिक्थ्यो, माइनर मेजर कट साफ कटहरू। त्यहाँ सिक्न गएँ म। पैसा सोधेको 300 रुपियाँ भन्यो, महिनाको 300 रुपियाँ। त्यतिखेर 300 रुपियाँ भने धेरै हो। महिनाको 300 रुपियाँमा म सिक्न गएँ, तर मसँग 150 रुपियाँ भन्दा पनि थिएन। जस्तै खाजा खानालाई 10 रुपियाँ अथवा केही दिनुहुन्थ्यो, त्यसलाई जम्मा पारेर मैले 150 रुपियाँ बनाएको थिएँ। 150 रुपियाँ भइसकेपछि अनि मैले ल त्यहाँ गएँ, अनि ल प्रवीण सर मैले 150 रुपियाँ चाहिँ छ, 150 रुपियाँ दिइराख्नु, म सिक्दै गर्छु भने। अनि सिकेँ सिकेँ, अनि 19 दिन गयो। 19 दिनपछि प्रवीण सरले ल बाबु भाइ अब पैसा बाँकी लिएर आऊ है, भोलि आउँदा भनौँ। के गर्ने त है, अब भोलि लिएर आऊ भनेछ। 19 दिन सिकिसक्यो। त्यसपछि आएर प्रमोद निर्माणको दाइ प्रवीण निर्माण होइन, ऊ चाहिँ अहिले सङ्गीत क्षेत्रमा राम्रो छ उहाँको पनि। अनि त्यसपछि आएर घरमै सिकाउनुहुन्थ्यो। अनि त्यसपछि आएर अब पैसा छैन, अब कहाँबाट दिने? अनि हुन्छ दाइ म अब भोलि लिएर आउँछु भने भन्न त भने। त्यसपछि गइनँ म। 19 दिन सिकेँ गिटार, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ भन्ने गाना, त्यसपछि अरू अरू त्यो सजिलो गीतहरू हुन्छ नि सिकेपछि अनि म त्यही गीतलाई फलो गर्दा गर्दा अनि त्यो एक दिन त जस्तै महिनै बित्यो होइन, 1.5 महिना 2 महिना भएपछि त अनि बाटोमा भेटेँ, ठ्याक्कै ओहोरदोहोर हुँदाखेरि बाटोमा प्रवीण सरलाई भेटेँ। अनि किन नआएको सिक्न भने होइन, लाज लाग्यो क्या मलाई त, अब पैसा दिएन। अनि होइन मेरो स्कुलको कारणले गर्दा, एक्जामको कारणले गर्दा आउनु पाइनँ भनेर बहाना बनाएँ। त्यतिकै त्यतिकै भयो। चाबेलमा चाहिँ इन्स्टिच्युट खोल्ने भन्यो, त्योमा चाहिँ अब मैले चाहिँ त्यहाँ स्टाफको रूपमा काम गरेँ प्रवीण निर्माण सरकोमै। हामीले दुईजनाले चाहिँ मिलेर खोल्यौँ भिजुअल एन्ड म्युजिक लिङ्क। त्यहाँ म भोकल सिकाएँ, भोकल सिकाउँथेँ। त्यो बिस्तारै बिस्तारै स्ट्रगल सुरु भयो। त्यसरी चाहिँ मैले गिटार सिकेको हो होइन। धेरै गाह्रो थियो मेरो, भनौँ न त्यो दुःख कसरी व्यक्त गरौँ अब, के के छ के के। साउथ एसियन स्टार जाँदाखेरि, कम्पिटिसन जाँदाखेरि चिउरा खाएर गएको, चिउरा खल्तीमा हालेर, चिउरा र चिनीले खल्तीमा हालेर खाँदै गएको याद आउँछ। हिँड्दै गएको लाजिमपाट होइन, आमा बाबा हुनुहुन्थेन, गाउँमा हुनुहुन्थ्यो। अनि खेतीपाती पनि थियो हेर्नको लागि, उहाँ गाउँमा जानुभएको थियो, म एक्लै यहाँ, मलाई पकाउन आउँदैन थियो। अनि चौचौ चौचौ बनाएँ, बुक्लु घुमाएँ, त्यही खाने सुत्ने गर्थेँ मैले। 6-7 दिन त त्यसरी नै बित्यो मेरो घरमा होइन, भनौँ त्यसरी चाहिँ गरेको छु। कहिलेकाहीँ चिउरामा चिनी हालेर होइन, पानी हालेर घोलेर पनि खाएको अवस्था छ। दुःखका दिनहरू धेरै धेरै पार गरेको छु, तर पनि दुःख गरेपछि सुख पाइन्छ भन्छन् होइन। बिस्तारै अब अगाडि बढ्दैछु
आशु सेनजीबाट चाहिँ एउटा गीत सुनौ है त।
मेरोबाट।
हजुर।
हजुर हुन्छ, मेरो चाहिँ सोल्टिनी। दाइको साली मेरो चाहिँ सोल्टिनी, मेरो चाहिँ सोल्टिनी, हे दाइको साली मेरो चाहिँ सोल्टिनी, कुरा मिले आजै हो लैजाने, विचार के छ नि, के छ विचार के छ नि, भनिदेऊ न सोल्टिनी ओके छ त नि, विचार के छ नि, भनिदेऊ न ओइ नानी ओके छ त नि, अरे ओके छ त नि। सोल्टिनी कान्छीको क्या नाम हेराइले मार्यो नि, सोल्टिनी कान्छीको क्या नाम हेराइले मार्यो नि, सोल्टाजी कान्छाको मायाले भुत्तुकै पार्यो नि, अरे सोल्टाजी कान्छाको मायाले भुत्तुकै पार्यो नि। दाइको साली मेरो चाहिँ सोल्टिनी, कुरा मिले आजै हो लैजाने, विचार के छ नि, विचार के छ नि, पाङ्से पिन्गो ओइ मैचाङ ओके तालानी, अरे ओके तालानी, अरे ओके छ त नि। के छ विचार नानी?
ला
ओके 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 तालानी भनेको चाहिँ के छ?
ओके छ त नि, त्यही ओके छ त नि भनेको। ए म त ओके छ त नि भन्न लाग्नु भयो क्या भन्न खुसी भएको त है। ठिकै छ, thank you.
Okay बुद्धजी यस्तो सिचुएसनमा पर्नु भएको छ कि छैन?
हजुर
गीतले भनेको छ नि जुन सिचुएसन।
के छ त नि?
परेको छ धेरै।
ओके छ त नि भनिसक्नु हो, परेछ। भनिदेऊ न हो भनिदेऊ, खोलिदेऊ न हो खोलिदेऊ,
मैले त खोलिसकेँ त, खोल न तपाईँले बोल।
बोल न हो बोल।
होइन, यस्तो सिचुएसन त अब जो जोको जिन्दगीमा पनि आयो होइन, अब हरेक कलाकारको जिन्दगीमा पनि आउँछ। किनभने एउटा मेरो ल होइन हुन्छ त्यस्तो मेरो त कहाँ अहिले छ त नि मेरो त।
मेरोमा चाहिँ आएन। छ कि छैन बुद्ध? बुद्ध गर्लफ्रेन्ड छ कि छैन सोध्नुहोस् न एकचोटि।
मजाको टिभीबाट खुलाइदिनुहोस् ल, दर्शकहरूले नि हेरिराख्नु भएको छ, बुद्धजीले भनिदिनुहुन्छ आज के छ फ्याक्ट।
ल बोलिदिउँ न, बोलिदिउँ, आज फ्याक्ट बोलिदिउँ पुरा।
अब मेरो कुरा चाहिँ त्यही हो होइन। अब मैले चाहिँ अहिले बनाउने सोच चाहिँ गरिरहेको छुइनँ होइन।
ए हो र?
अब मैले चाहिँ अब बिस्तारै ओके छ त नि
होइन होला? खै त हेर त, ल पर्या पर्या जस्तो छ।
पर्छ त्यो अहिले एकछिनपछि पर्छ। ल भने ल यस्तो ल होइन, यस्तो यस्तो हुन्छ।
एकछिन पछि कोसँग पर्छ या त सोच्नै पर्ने भयो त।
माया भनेको चिज चाहिँ अब बसाएर बस्दैन होइन, अब गराएर गरिन सकिँदैन। जो जोलाई चाहिँ परे जस्तो छ क्या, ठिस लागेको छ जो जोलाई।
अनि
ल ल ल हुन्छ, thank you so much भन्न चाहन्छु।
बुद्धको बिहे हुँदैछ भन्यो नि त
मेरो बिहे कहिले त्यो मलाई थाहा छैन कहिले हो,
मङ्सिरमा। अनि
मङ्सिर महिनामा भन।
ओके, अन्त्यमा दर्शक जो हेरिराख्नु भएको छ आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
रमाइलो त धेरै भयो होइन, किनभने अब जिन्दगी भनेकै रमाइलो हो होइन। किनभने अब रमाइलो गर्नुपर्छ हामीले, अब भोलि के हुन्छ थाहा हुँदैन, आज भोलिको रमाइलो गर्नुपर्छ, मजा गर्नुपर्छ।
मजा गर्नुपर्छ, मजा गर्नुपर्छ, मजाको टिभी
र सिरियसनेस भनेको एउटा टाइम आउँछ होइन, त्यो अब सिरियस पनि हुनुपर्छ, सधैँ रमाइलो मात्र भएर हुँदैन।
हो, त्यो त हो।
र हाम्रो जो जोलाई अहिले रमाइलो लागिरहेको छ होइन, त्यसै गरी चाहिँ हाम्रो यो गीतलाई चाहिँ होइन हामीले धेरै मिहिनेत गरेको छौँ, अघि पनि भनिसक्यौँ हामीले होइन। आमा भन्ने शब्द नै हाम्रो मुटुको नजिक हुन्छ र नामै पनि एउटा काफी हुन्छ होइन। जस्तो सक्दो हामीले प्रयास गरेको छौँ यहाँहरूमाझ पस्किने होइन, हाम्रो आफ्नो
हो हो भन्दैछु त, मलाई किन हेर्नु पर्यो अब? होइन होइन भन्छ लास्टमा फेरि हो भन्दैछु म।
सक्दो प्रयास गरेको छ।
भाइ भएर जिस्काउनु भएको होला, अरू त के
जो जोलाई अहिले म जिस्किन्छु नि जो जोसँग म, हामी दुईजनाको त जहिले यस्तो भइरहेको हुन्छ होइन।
हो नि, हो भन्दै होइन।
ओके छ त नि। अनि
ओके, बी सिरियस, बी सिरियस भनेको के?
सिरियस भनेको अब सिरियस भएर बस्दिएको नि म। अब अलि
हँसाएर भाइले आलेले हँसाएर भन्दैन गर्लफ्रेन्डको नाम के लुकाएर राख्छ भने।
हो नि है, मेरो गर्लफ्रेन्डको नाम असिसेन लामा।
ए
हँसला यार। अब चाहिँ ल अनि एकछिन जो म भन्छु कि
चोरे अर्कै आयो त फेरि। बस एकछिनमा बस, एकछिनमा भन्छु अरे।
अरे अरे जो नचल्ने न म भन्छु कि भने चारवटा ए बुढा हँसाएर मार्ने भयो यार।
Control yourself.
धेरै कुरा नभनिहालौँ होइन, किनभने हाम्रो बजारमा भर्खरै रिलिज भइरहेको छ मेरी आमा। शब्द सङ्गीत हाम्रो एसोसिएसन जो जसले गर्नुभएको छ भने गायककार म छु र हाम्रो एक्ट्रेसमा director हाम्रो युवराज वाइबा हुनुहुन्छ।
Director Yuvraj Waiba
र यसरी नै हाम्रो टिमले चाहिँ लोनिबा तुलाधर हुनुहुन्छ एक्ट्रेसमा चाहिँ होइन।
Luniba.
उहाँले चाहिँ उहाँको त्यो जुन एक्टिङ छ नि होइन, एक्टिङ स्किल्सलाई त मैले वाउ नै भन्छु होइन।
एउटा यसमै जोड्छु म थोरै। रेकर्डिङ हुँदाखेरि, जुन स्टुडियोमा रेकर्डिङ हुँदाखेरि बुद्धले गाउँदा गाउँदै ऊ धेरैपल्ट रोएको पनि थियो एकदमै। अनि मैले कन्ट्रोल होइन, बुद्ध यो गीत रेकर्डिङ गर्दाखेरि भोइस भोकल हाल्दाखेरि ऊ लगभग 3-4 चोटि रोयो पनि।
ए हजुर,
अनि फेरि आधा घन्टा ब्रेक गरेर फेरि भोकल हाल्यौँ। जस 3-4 चोटि रोयो उसले, यसमा फिल निकाल्नलाई हो अथवा उसले आफ्नो आमालाई सम्झेर हो रोयो होइन। त्यसपछि म स्टप गरेर आधा घन्टा लेट गर्दै आधा घन्टा ब्रेक गर्दै गरेँ। त्यस्तै गरी अहिले यो जुन भिडियोमा लुनिबा सिस्टर रोएको छ नि, रियलमा रोएको हो त्यो।
रियल
हजुरले देख्न सक्नुहुन्छ अगाडिपट्टि रोएको छ र त्यो यति पीडा त्यो उसले मनमा राखेर रोयो कि त्यो भन्नै सक्दिनँ होइन। त्यो सबैको आमालाई सम्झियो भने साँच्ची रुनु मन लाग्छ, दुःखका कुरा सम्झ्यो भने त्यो रियल एक्टिङ हो त्यो रोएको चाहिँ, उसको पनि रियल रोएको थियो त्यतिखेर।
साँच्चै नै एकदम रियल लास्ट।
त्यो जानकारी गराउन चाहन्छु सम्पूर्णमा, त्यही हो।
त्यही हो। र हामीलाई चाहिँ होइन, मैले भनिसकेँ होइन, दोहोऱ्याइ दोहोऱ्याइ भनिसकेँ, यहाँहरूले चाहिँ हामीलाई माया गरेर यो स्थानमा पुगाउनु भएको छ, यो ठाउँमा पुगाउनु भएको छ, देश विदेश यसरी भ्रमण गर्न पाइरहेको छौँ होइन। सो सम्पूर्णलाई चाहिँ हाम्रो यो मेरी आमा भन्ने गीत चाहिँ हामीले हाम्रो मेहनत पस्केको छौँ होइन। यहाँहरूले पक्कै पनि हामीलाई एप्रिसिएट पनि गर्नु भइरहेको छ, कमेन्ट्समा पनि धेरै राम्रो कमेन्ट्सहरू आइरहेको छ र हजुरहरूलाई चाहिँ हजुरहरूकै फिडब्याकले गर्दा नै हामीलाई चाहिँ अझै अगाडि कसरी हुन्छ यहाँहरूलाई चाहिँ होइन, हामीले चाहिँ योभन्दा अझै राम्रो दिउँ भन्ने एउटा हौसला मिल्छ होइन। यति नै भन्छु म। र धन्यवाद त छँदैछ, लाइफभरि नै धन्यवाद दिन्छु, किनभने धन्यवाद सब भन्ने शब्द थोरै लाइनको हुन्छ भने होइन, यहाँहरूले हामीमाथि गरेको त्यो माया धेरै छ, अपार छ होइन। So thank you so much for your love and your support and each and everything होइन। Thank you.
मेरी आमाले निकै लोकप्रियता पाएको छ यति बेला होइन, युट्युबमा पनि धेरै अझ धेरै सफलता हासिल गरोस् यो भिडियोले पनि।
हजुर। र हजुरलाई चाहिँ लास्टमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, मेरी आमा भन्ने गीत चाहिँ नेपाल आइडलको च्यानलबाट चाहिँ अपलोड भइरहेको छ होइन। हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, बुद्ध लामा बाई मेरी आमा होइन भनेर, अथवा मेरी आमा बाई बुद्ध लामा एसोसिएसन भनेर सर्च गर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु।
ओके, मजाको गफगाफ भयो मजाको टिभीमा, दुवैजना लामा नै परेर होला यति यति मजाको गफगाफ भएको।
मजाको।
धन्यवाद दिन चाहन्छु दुवैजना।
हस्, thank you so much.
हजुर, thank you so much, thank you युनिटलाई
अनि मजाको टिभी लाई पनि धेरै धेरै, युनिटलाई धेरै धेरै धन्यवाद, राम्री नानीलाई पनि धेरै धेरै धन्यवाद, त्यसरी हाम्रो इन्टरभ्यू लिइदिनु भयो।
धन्यवाद,
Thank you so much.
thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।